को साथमा।
छिटो भनेकै world link.
Dish home fibre net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खला विकट क्षेत्रबाट लामो समय पत्रकारिता गरिसकेर पछिल्लो समय बाजुराका विभिन्न रस्ती बस्तीमा आफ्नो आवाज र कलम चलाउँदै राष्ट्रिय रूपमा समेत एउटा पहिचान बनाएका र समाजसेवा कर्म पनि हो र धर्म पनि हो भनेर विभिन्न असहाय अन्यायमा परेका र पीडामा परेका व्यक्तिहरूको मलहमका रूपमा काम गर्ने, अझ भनौँ पुलको रूपमा काम गर्दै आउनुभएका एकजना समाजसेवी पत्रकार प्रकाश सिंहसँग म कुराकानी गर्दैछु। विशेष गरी यो समाजमा पछिल्लो समयको उदाएका राजनैतिक दल र तिनका पात्रहरू हेर्दा पनि जनताले धेरै ठुलो आशा नगरेको र सामान्यभन्दा सामान्य जनजीविकाका क्षेत्रमा चाहिँ नजिक भएर जनतासँग घुलित भएर जनमैत्री काममा मात्रै सक्रिय हुँदाखेरि जनताको मनमुटुमा बस्न सकिन्छ भन्ने भाष्य त्यो निर्माण भएको छ। अझभन्दा पछिल्लो समय उदाएका दलका सभापति हुँदै त्यहाँभित्र काम गर्ने अन्य प्रतिनिधिहरूको पृष्ठभूमि हेर्ने हो भने समाज सुधारका क्षेत्रमा र जनताका पक्षमा काम गर्दाखेरि सजिलै तरिकाले नागरिकले चाहिँ विश्वास गर्दा रहेछन् भन्ने एउटा पछिल्लो राजनीतिले पनि देखाएको छ। अझ भनौँ बाजुराबाट बाजुराका विभिन्न ग्रामीण बस्तीहरूका पीडालाई चाहिँ राष्ट्रिय सञ्चार माध्यममा देखाएर अझ भनौँ त्यहाँका पीडामा रहेका नागरिकहरूलाई ओखतीको काम गरेर, औषधिको काम गरेर कतिपयको चाहिँ जीवनलाई सहज बनाइदिएर लामो समय समाजसेवामा सक्रिय रहनुभएका उनै सिंहसँग आजको बाजुरा कस्तो रह्यो? त्यो क्षेत्रले धेरै मन्त्री पायो, धेरै सांसद पायो, तर त्यो क्षेत्रको एउटा नराम्रो पहिचान छ जहाँ चाहिँ निर्वाचन ताका नागरिकले स्वस्फूर्त रूपमा पाउनुपर्ने मताधिकारमाथि पनि कतै बुथ कब्जाका समाचारहरू बग्रेल्ती हुन्छन् र हरेक निर्वाचनमा चाहिँ नागरिकले ज्यान गुमाउनु पर्ने एउटा त्यहाँको बाध्यता जस्तो बनेको छ। त्यसले राष्ट्रिय रूपमा धमिल्याएको छविका विषयमा पनि कुरा गर्छौँ र युवाहरूको राजनीतिप्रतिको आकर्षणले आज बाजुरा तन्द्रिरहेको छ त वा उनै अनुहारलाई चाहिँ बाजुराले फेरि पत्याउने स्थिति रहन सक्छ। एउटा नयाँ जोस जाँगर बोकेको युवा र जनताको मनभित्र पसेको युवाले चाहिँ अहिलेको निर्वाचन प्रणालीभन्दा अलिकति फरक ढङ्गले अझभन्दा कम खर्चमा उनीहरूको मन जितेर चाहिँ पोलिटिक्स गर्न कतिको सहज छ र त्यहाँका पीडाहरू के हुन्, त्यहाँका सम्भावनाहरू के हुन् र त्यहाँका चाहिँ अहिलेका वर्तमानका अवस्थाहरू चाहिँ के हुन्, यिनै विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ प्रकाशजी।
धन्यवाद, नमस्कार।
कार्यक्रमको शुभारम्भमा चाहिँ बाजुराको दुर्गम क्षेत्रबाट कलम चलाएर समाजसेवाको यात्रासम्म आइपुग्दाका केही सङ्घर्षका दिनहरू, कठिनाइहरू र सम्भाव्यताहरूलाई चाहिँ एक सूत्रमा बाँधेर यसको सारांशमा केलाउँदाखेरि चाहिँ आज आफूलाई कहाँ उभिएको महसुस गर्नुभएको छ?
सबैभन्दा पहिला हजुरलाई धेरै धेरै धन्यवाद जो मेरा आफ्ना विचार राख्न दिएको अवसर दिएकोमा। खासमा अहिले जसरी अब हजुरले भन्नुभयो बाजुरा मानव सूचाङ्कमा पुच्छारमा परेको जिल्ला हो र त्यो जिल्लाबाट मैले पत्रकारिता गरेर राष्ट्रिय मात्रै अन्तर्राष्ट्रिय रूपमा पत्रकारितालाई चिनाउन र त्यहाँको समस्या अथवा त्यहाँका सम्भावना चिनाउनका लागि सजिलो विषय थिएन। तर त्यो चिनाउनका लागि म गाउँ गाउँ पुगेर एकदम त्यहाँका दुःख समस्या राम्रा नराम्रा सबै सम्भावना कुराहरू बाहिर ल्याएर मैले राजधानी बाहिर बसेर काम गर्ने एकजना पत्रकारले मेरो बाइलाइनमा अल जजिरामा समेत मैले न्युज छापेको थिएँ कि भनेको मैले त्यहाँको सङ्घर्षका कारणले, त्यहाँका मेहनतका कारणले आज मलाई राष्ट्रिय रूपमा अझ म अन्तर्राष्ट्रिय रूपमा पनि केही ठाउँ
भनेपछि बाजुराको समाचार अल जजिराको बाइलाइनसम्म गयो होइन?
बाइलाइनसम्म पुग्यो। भनेको एक किसिमको त्यो के हो भने एउटै के हो भने मेहनत हो, अर्को परिश्रम र मेहनत, अर्को कुरा आफूप्रति एकदम दृढता र आत्मविश्वासका कारणले म आज एक किसिमको बाजुराको मान्छे, भुइँ मान्छेका कथा लेख्ने मान्छे आज म देशमा अलिकति केही नभए दुई चारजना मान्छे सन्तुष्टि छु, म एकदम सन्तुष्टि छु।
सन्तुष्ट हुनुहुन्छ होइन? जनताले माया गर्छन्,
जनताले त एकदमै माया गर्छन्,
कतिले कुखुरा टक्राउन खोज्छन्, कतिले बोका दिन्छन्, कतिले मह दिन्छन्, घिउ दिन्छन्।
कसैले मह दिन्छन्, कसैले घिउ दिन्छन्, मलाई
बाइकमै हिँड्दै गर्दा पनि बाटोमा चाहिँ रोकेर गफ गर्छन्। म सुनिरह के अरे देखिरहेको हुन्छु क्या तपाईँको सञ्जाल।
रोकेर गर्छन्। जस्तै म बाजुराका कुनै पनि गाउँ जाँदा म प्रकाश सिंह आउँदैछु अथवा अरू पार्टीका जस्तै ए फलानु पार्टीका आउँदैछ माला बाजा गाजा तयार गर्नु पऱ्यो, मलाई केही भन्नु, मेरो केही भन्नु पर्दैन।
त्यो तयारी हुँदैन तपाईँको, प्रिप्लान होइन त्यो।
म त्यहाँ गयो भने ए प्रकाश सिंह आयो, ल यिनले केही न केही हाम्रा समस्या लेख्छ र हामीलाई सहयोग गरिरहेको छ भनेर गाउँले दिने माया र सम्मान दिन्छन्। एक गिलास पानी भएर पनि खानु पऱ्यो भन्ने किसिमले भन्छन्। त्यो भनेको एक किसिमको मैले
म गाउँमा आउँदैछु, मलाई माला तयार पारेर राख्नुहोस्, कुखुरा तयार पार्नुहोस् भन्नुहुन्न तपाईँले, होइन?
म कहिल्यै भन्दैन। म एकदम आफ्नो तरिकाले सादा जीवनका तरिकाले म एक बाइक लिएर त्यसरी जान्छु अथवा हिँडेर जान्छु। म नगएको बाजुराको कुनै पनि गाउँ छैन। त्यसैले मलाई त्यहाँ दिने माया, सद्भाव, सम्मान चाहिँ त्यो मेरो सम्पत्ति पनि हो, त्यो मेरो पत्रकारिताको कमाइ पनि हो। अहिले मैले पत्रकारिता जसरी गरेँ, म बाजुरामा कोही नगएको पत्रकार नगएर रिपोर्टिङ नगरेको ठाउँमा गुम्बासम्म पुगेँ। अनि मुक्तिकोटको त्यत्रो इस्युहरू हामीले बाहिर ल्यायौँ। त्यसो पुगिरहँदा बाजुराका जनताले, बाजुराका बासिन्दाले मलाई माया गर्छन्। अनि सैपाल बेस क्याम्प रानीसेन जो हिमाली गाउँपालिका वार्ड नम्बर 3 को रानीसेनमा पुगेँ।
अस्ति कता सैपाल भन्दा माथि कता कता पुग्दै हुनुहुन्थ्यो, दुर्गम भेग हो त्यो पनि, सडक सञ्जालबाट छुट्टिएको हो कि सडक पुगेको?
त्यो दुर्गम हो, त्यो हिमाली गाउँपालिका। बाजुरामा साबिकको बिछ्या गाविस मात्रै हो अहिलेसम्म सडक सञ्जालमा नजोडिएको। 3वटा वडा छन्, वार्ड नम्बर 1, 2, 3। म त्यो वडामा रिपोर्टिङमा पुगेको थिएँ, भर्खर पुगेर म त्यहाँबाट फर्केर पनि आएँ। त्यसपछि सैपाल बेस क्याम्पको पूर्वी बेस क्याम्पसम्म पुगेँ।
के छन् बाजुराका पीडा? जस्तो अब 62 63को आन्दोलनपछि देशमा त परिवर्तन आयो होइन, 72 सालमा त संविधान बन्यो, अनि घर घरमा सिंहदरबार पुग्यो, स्थानीय तहहरू पनि छन् अहिले। त्यहाँका पीडा चाहिँ के हुन्, अहिलेका जेन्युन पीडाहरू के हुन्?
अब त्यहाँको खासमा अब जसरी यो सत्ता सरकार अथवा यो जसरी देश परिवर्तन भयो नि, त्यसरी बाजुराको विकास अथवा त्यहाँको आर्थिक अवस्था, त्यहाँको समाज परिवर्तन बिस्तारै हुने क्रममा त छ। तथापि बाजुराको पीडाका कुरा गर्दा अहिले एउटा बेलिब्री सार्नका लागि बाजुराका मान्छेले यति धौधौ गर्नु पर्यो, यति किसिमको डेलिगेसन गर्नु पर्यो, जहाँ प्रधानमन्त्रीसम्म पुगेन, अर्थमन्त्रीसँग पुगे, गृहमन्त्री दुनियाँ पुग्दासम्म बल्ल तल्ल अलिकति बुढीगङ्गाको त्यो एउटा बेली ब्रिज छ कि तल बेली ब्रिज पनि छ, अर्को पुल पनि छ जडाङ्गा भन्ने ठाउँ, त्यसलाई अर्को ठाउँ स्थानान्तरण गर्न पनि धौधौ भयो, 2-3 वर्ष लाग्यो।
कहाँको बेली ब्रिज?
अहिले पनि अलिकति बजेटको अलिकति देखाएको मात्रै छ, क्लियर त्यहाँ बजेट उल्लेखित छैन। भन्न खोजेको के हो भने बाजुराका पीडा अहिले सामान्य नागरिकले उपचार गर्नका लागि एपेन्डिसाइटिसको अपरेसन गर्नका लागि धनगढी नेपालगञ्ज आउनुपर्छ। त्यो त एक किसिमको एमडी लेभलको डक्टर बाजुरामा उपलब्ध भयो भने त्यही उपचार हुन्थ्यो। अर्को बाजुराको हिमाली गाउँपालिका लगायतका धेरै गाउँबाट नागरिकता बनाउन 7 दिन लाग्छन् र 10,000 भन्दा बढी खर्च गर्नुपर्छ, जिल्लै आउनुपर्छ।
ए जिल्लै आउनुपर्छ
त्यो इलाका प्रशासन कार्यालय कोल्टी क्षेत्रमा हुनुपर्छ भन्ने माग त्यहाँका बासिन्दाले, पत्रकारहरूले अथवा त्यहाँका राजनीतिक दलले राखे तापनि अहिलेसम्म कहीँ सुनाइ भएको छैन। बाजुराका समस्या तल्लो लेभल जिरो लेभलबाट हेर्ने हो भने त्यहाँको शिक्षा, स्वास्थ्य, विकासका कुरा हेर्ने हो भने अलिकति तल्लो लेभलमा अझै पनि राज्यले दिनुपर्ने सेवा सुविधा नपुगेको, राज्यले जो त्यहाँ राज्य छ भन्ने अनुभूति नभएको ठाउँ पनि छ। त्यही भने जस्तै हिमाली गाउँपालिका वार्ड नम्बर 1, 2, 3 का बासिन्दाले नागरिकता बनाउन, राष्ट्रिय परिचय पत्र बनाउन अथवा मालपोत सम्बन्धी काम लिन 7 दिनभन्दा बढी खर्च गर्नुपर्छ, पैसा 12-15 हजार खर्च गर्नुपर्छ।
7 दिन
कोल्टी क्षेत्रमा एउटा इलाका प्रशासन कार्यालय भएको त्यसको 50% भनेको केही समय बचत हुन्थ्यो नि। हामीले एउटा ठाउँमा इलाका प्रशासन कार्यालय स्थापना गर्न सकेनौँ। अनि जिल्ला
भनेपछि व्यवस्था बदलियो होइन, तर नागरिकका शरीरका लुगा बदलिन सकेनन्, लाउने चप्पल बदलिन सकेनन् होइन, भावनाहरू बदलिन सकेनन्। त्यो जगमा, त्यो रसातलमा अझै पनि जनताहरू चाहिँ सङ्घर्षमै छन्,
अब पक्कै पनि व्यवस्था पनि बदलियो, नेता पनि आफ्नो जीवनस्तर बदलियो क्या, उनीहरूको पहिलाको भन्दा लाइफ स्टाइल
बदलियो। तर बाजुराले त धेरै पटक मन्त्री पनि पायो होइन, सांसद पनि छन्। अहिले पनि बालबालामै मलाई लाग्छ 2 जना सांसद छन् होइन, दयाल बहादुरजी त यता समानुपातिक, बद्री पाण्डेजी मन्त्री नै हुनुहुन्छ होइन।
हो।
केही परिवर्तन छैन।
अब उहाँहरूलाई मैले अब यो आरोप उहाँहरूले केही गरेन भन्नुभन्दा पनि तर जति बाजुराले अपेक्षा गरेको थियो त्यति चाहिँ हुन नसकेको स्थिति हो। जस्तै हुन त अहिले माननीय संस्कृति तथा पर्यटन मन्त्री बद्री प्रसाद पाण्डे हुनुहुन्छ, उहाँ प्रत्यक्ष निर्वाचित हो, काङ्ग्रेसको पदाधिकारी हो, त्यस्तै एमालेबाट समानुपातिक सांसद दयालबहादुर शाही हो। तर उहाँले विकासका लागि बाजुरालाई चेन्ज कसरी गर्नुपर्छ भन्ने आफ्नो ठाउँबाट त लागिराख्नु भएको छ। तर बाजुरालाई हुनुपर्ने जुन चेन्ज ल्याउनु पर्ने, तपाईँको स्कलरसिप पढेको एउटा एमडिजिपी डक्टर अथवा विशेषज्ञ डक्टर हामी बाजुरा पठाउन सक्दैनौँ।
त्यो त पर्यटन मन्त्रीमा चाहिँ त्यत्तिको चाहिँ अलिकति आफूमा चाहिँ भित्री मनबाट आयो भने त सजिलै तरिकाले सक्नुहुन्छ नि त, उहाँ त अहिले पावरमा हुनुहुन्छ होइन।
त्यो त हो, अहिले उहाँ पनि पावरमा हुनुहुन्छ। दयालबहादुर शाही म केपी ओलीको भक्त हुँ भनेर उहाँले भनिराख्नु भएको छ, केपी ओलीकै गुणगान गाउनुभएको छ।
दयालजी त खै बाख्रा पालन गरेको छ बाजुरा भन्नुहुन्थ्यो होइन।
खै त्यो चाहिँ मलाई थाहा छैन, उहाँले बाख्रा पालन गर्नु भएको छ, उहाँ गाउँ कतिको जानुहुन्छ त्यो जानुहुन्छ, बाजुरा जनतालाई थाहा छैन। उहाँको बारेमा मैले टेलिभिजनमा आएर कुरा काट्नु पनि त्यति छैन, अथवा उहाँले राम्रो नराम्रो गरेको उहाँको
होइन, मन्त्रीले चाहेको भए त कोल्टीमा इलाका प्रशासनको शाखा राख्न पनि त के ठुलो कुरा छ र, आइतबार कुर्नै पर्दैन नि।
हो। अहिले मन्त्री परिषदको निर्णय प्रधानमन्त्री मन्त्रीले अथवा गृह मन्त्रालयले चाह्यो भनेपछि चाहिँ त्यो ठुलो विषय चाहिँ होइन।
एउटै पार्टीको हुनुहुन्छ, गृहमन्त्री उहाँ नै हुनुहुन्छ होइन?
अहिले त्यो हिसाबले अलि
तर यो नचाहेर हो कि अर्को चुनावका लागि मेरा एजेन्डा बन्छन् भनेर होला, यो के लाग्छ तपाईँलाई?
होइन, यो मलाई लाग्यो के हो भने बाजुराको राजनीतिक पहुँच पनि कमजोर छ भन्ने लाग्छ। चाहे एमालेबाट स्थायी कमिटी कर्णबहादुर थापा हुनुहुन्छ, जो एमालेको राष्ट्रिय राजनीतिमा अगाडि हुनुहुन्छ, काङ्ग्रेसबाट बर्तीप्रसाद पाण्डे हुनुहुन्छ, उहाँ अहिले बालबाला मन्दिर
अहिले त बिचरा हुनुहुन्छ कर्णजी त होइन, अब विद्याखेमा लागिसके पछाडि चाहिँ केही छैन।
भनेपछि अब पावर त छ भनेको पदको पावर भयो, तर हामीले उपयोग, जनताले उपयोग गर्ने राज्यबाट सेवा सुविधा लिने किसिमको पावर हाम्रो बाजुराको पुगेको छैन क्या। जस्तो इलाका प्रशासन कार्यालय स्थापना हुनु पर्यो भन्ने त सबैको माग हो।
हो
कहिलेकाहीँ प्रतिपक्षमा बसेका उहाँ डेलिगेसनमा जान्छन्, उनी सत्तामा भएका बेला पनि हारगुहार गरेकै हुन्छन्, तर त्यहाँ स्थापना हुँदैन। भनेको हाम्रो पहुँच, हाम्रो आवाज सरकार कहाँ अझसम्म पुग्न सकेको छैन। त्यो पुग्नका लागि अझै हामीले धेरै कुर्नुपर्ने, धेरै सङ्घर्ष गर्नुपर्ने, हाम्रो नेतृत्वले त्यो किसिमको गर्नुपर्ने स्थिति चाहिँ देखिन्छ मलाई लागेको।
होइन, बाजुरामा अहिले यथास्थानमा जहाँ छ जिल्ला प्रशासन कार्यालय, उसले आफ्नो शाखा कार्यालय चलाउन सक्छ नि त, अब कोल्टीमा सक्दैन र भने जनतालाई राहत दिने हो नि त, आहत दिने त होइन नि त सरकारले, सत्ताले।
त्यो त त्यहाँ एउटा शाखा अधिकृत राखेर उनले इलाका प्रशासन कार्यालय स्थापना गरेर अथवा हरेक किसिमले नाममा घुम्ती शिविर जस्तै त्यहाँ पनि एउटा अफिसर राखेर सेवा त दिन सक्थ्यो होला नि त।
हो सकिन्छ।
त्यो नचाहेर होला कसैले, जस्तै शाखा अधिकृत जान सहायक प्रमुख जिल्ला अधिकारी कोल्टी बस्न नचाहने कुरा होला होइन। त्यसपछि अर्को कुरा राज्यको नीति नियमले पनि उसलाई एयरपोर्ट भएको ठाउँ हो, विमानस्थल भएको ठाउँ हो, जो बाजुराको उत्तरी क्षेत्रको, पूर्वी उत्तरी क्षेत्रको चारवटा पालिकाको मुख्य केन्द्र हो।
कोल्टी त एयरपोर्ट भएको ठाउँ हो नि होइन, विमानस्थल भएको ठाउँ छ।
हुम्ला र मुगुको पनि त्यो एउटा केन्द्र हो।
त्यो त एउटा बस्न चाहँदैन भने बाध्यता होला, एमडी बस्न चाहँदैन भने बाध्यता होला, जागिर खाइसकेपछि त बाध्यात्मक परिस्थिति हुनु बस्न सक्नु पऱ्यो नि त।
होइन, एउटा कुरा के हो यस्तो छात्रवृत्ति पढेको कुनै पनि डाक्टरले 2 वर्ष सरकारले भनेको ठाउँमा जानुपर्छ, एउटा दुर्गम एउटा सुगम। तर बाजुराको जिल्ला अस्पताल 1,38,000 भन्दा बढी जनसङ्ख्याका लागि भएको एउटामा अरू अस्पताल अहिले अरू छन्, तर ठुलो अस्पताल जिल्ला अस्पताल बाजुरा, त्यहाँ एउटा डक्टरलाई तँ एक वर्षसम्म गएर त्यहाँ काम गर, तैँले अनिवार्य भनेर नेपाल सरकार पठाउन सक्दैन र चाहँदैनन्। अहिले स्वास्थ्य मन्त्री प्रदीप पौडेल हुनुहुन्छ, उहाँले हुन त धेरै गर्यो भने प्रचारबाजी गरेका हुन्छ, तर बाजुराका लागि एउटा एमडिजिपी मात्रै अझ स्त्रीरोग विशेषज्ञ अथवा अर्थोपेडिक पठाउन नसकेको स्थिति हो।
तत्कालीन बेला रवि लामिछानेको इनिसिएसनमा एउटा अस्पताल बनेको थियो होइन त्यो ठाउँमा, ए त्यो त जाजरकोटमा हो होइन, बाजुरामा होइन।
यहाँ जाजरकोट हो, जाजरकोट हो, बाजुरा होइन।
तर एउटा पाटो चाहिँ जस्तो त्यही बाजुराको पर्यटन मन्त्री हुनुहुन्छ अहिले, पर्यटनले पनि त सुन्दर ठाउँ छ नि बाजुरा, छैन र तीर्थस्थल।
एकदमै अब बडीमालिका, रानीसैन, बुढीनन्दा धेरै सम्भावना छ क्या। जस्तै बडीमालिकाको लागि मात्रै हामीले अगाडि बढाउन सक्यौँ भने हामी धेरै चिज बाजुराको परिवर्तन हुन सक्छ।
के के गर्नुभयो त पर्यटन मन्त्रीले एक वर्षभित्र?
अब अहिले पर्यटन मन्त्रीले हामीले त्यति देखेको त छैन, सुनेको आधारले त्यहाँ पदमार्गको कुराहरू, अब त्यहाँ अब अलिकति अब जान आउन सहजका लागि वासस्थानका कुराहरू, बडीमालिकाका कुराहरू यो बजेटमा उल्लेख छ भन्ने चाहिँ सुनेको छौँ।
बढी माइलका जानलाई?
अब कार्यान्वयन भएपछि थाहा होला होइन उहाँले कसरी गरिराख्नु भएको छ। तर बडीमालिकालाई मात्रै हामीले अलिकति पर्यटन क्षेत्रमा अगाडि बढाउने हो भने बाजुराको धेरै कुरा सम्भावना छ, तर त्यहाँ दुई तिनवटा कारणले असर छ। अहिले बडीमालिका पुजारीले आफ्नो दाबी, त्रिवेणीकाले आफ्नो दाबी, बाजुराकाले आफ्नो दाबी मात्रै गरिराख्ने, तर त्यहाँको विकासका लागि काहीँ देखिँदैन। ल मान्नुहोस्, बडीमालिकाको भेटी कहाँ जान्छ त?
ए त्यो हिसाब किताब छैन?
त्यसको हिसाब किताब छैन। एकजना पुजारीले उहाँले कसरी परिचालन गर्नुपर्छ उहाँको कुरा हो। हुन त अब बडीमालिका माताका बारेमा हामीले पारदर्शिताका बारेमा प्रश्न उठाउनै पर्छ। त्यो भेटी पारदर्शिता छ, तर बडीमालिकामा कतिले सुन चढाउला, कसैले धन चढाउला, कसैले भेटी चढाउला।
त्यो त हरेक ठाउँमा छ नि अहिले पारदर्शिता, पशुपतिनाथ समेतमा पारदर्शिता छ।
अब जनैपुरीमा साउने जनैपुरीमा मेला लाग्छ, तर त्यसको कुनै हिसाब किताबै छैन। अनि हामी भन्छौँ बडीमालिकालाई अन्तर्राष्ट्रिय बजारीकरणमा लिउँ भन्छौँ, तर त्यहाँको पुजारी त्रिवेणी नगरपालिकाले अर्थात् सरकारले त्यो पनि पारदर्शी गर्न नसकेको स्थिति हो। मैले पटक पटक के भन्न चाहन्छु भने बडीमालिका भूस्वर्ग हो, भूस्वर्गका कारण नाममा कसैले भ्रष्टाचार गर्नु हुँदैन। बडो पुजारीलाई ऊ दिउँ, तलब दिउँ, महिनामा कति दिने, तर त्यसको आएको पैसा त परोपकारीमा लगाउँ अथवा कुनै समाजमा लगाउँ अथवा त्यो बडीमालिकाको पर्यटन प्रबन्धनमा लगाउँ न, त्यो छ, त्यो पनि छैन।
त्यतिसम्म पनि गर्न सकिया छैन होइन?
त्यसैले त्यो त के हो भने एकदम त्यो राम्रो ठाउँ छ, गए आए, अहिले अलिकति टिकटक सामाजिक सञ्जालले अलिकति प्रचार पनि भइरहेको छ, त्यो हिसाबले मात्रै मान्छे गएन। तर पर्यटन प्रबन्धनलाई जसरी गरिनु पर्थ्यो बडीमालिकालाई पनि गरेको छैन। त्यस्तो अरू पनि छ, रानीसैन छ जो सैपालको पूर्वी बेस क्याम्प छ, बुढीनन्दा छ, बुढीनन्दामा झन् एकदम त्यहाँ तालहरूको एकदम 5-6वटा तालहरू छन् होइन।
हो,
भनेपछि हामीले प्रचार प्रसार र त्यसलाई व्यवस्थापन गर्न नसकेको स्थिति हो। त्यसैले आज पर्यटन अलिकति बाजुराको पर्यटन अथवा सुदूरपश्चिमको पर्यटन पनि अलिक विकास फड्को नमार्न सकेको स्थिति हो।
भुइँ तहका मान्छेहरूको आशा र गुनासा के छन्?
अब भुइँ तहका मान्छेको अब आशा र गुनासा भन्ने हो भने अहिले पावरफुल सरकार छ।
समयमा नुन पाउँछन् अहिले?
अब समयमा यस्तो, अहिले हिमाली गाउँपालिकाको
समयमा बिउ पाउँछन्, मल पाउँछन्?
कवाडीमा नुन डिपो छ, तर हिमाली गाउँपालिका वार्ड नम्बर 1, 2, 3 मा उनीहरूले नुन किन्न त्यहाँ आउनुपर्ने छ। अब पाउनु त सहज।
ए
अब बिउको कुरा त अलिकति समयमा पाउने कुराहरू त्यो अलिकति उ छैन, नुन अलि पहिलाको भन्दा अलिकति व्यवस्थितकरण चाहिँ भइरहेछ। तर जहाँ तल्लो लेभलका नागरिकको चाहिँ पहिला चामलका लागि थियो, अहिले चाहिँ हिमाली गाउँपालिका समेत अब डिपो स्थापना, बिक्री केन्द्र स्थापना गरिसक्यो, अलिकति त्यो चाहिँ अलिक कम भएको छ, किनभने त्यो रोडको एक्सेसले पनि हो।
चामलका लागि समेत लाइन बसेको देख्थ्यौँ हामी कतिपय वर्ष अगाडि।
रोडको पहुँच पुग्यो, जस्तै बाजुराको उत्तरी क्षेत्रमा कर्णाली करिडोर हुँदै अहिले हुम्लामा गाडी पुग्यो, त्यहाँ लगभग लगभग हिउँदको समय भए वर्षातको समयमा केही समय अवरुद्ध भए पनि त्यहाँ यातायात सञ्चालन हुन्छ। त्यसले गर्दा अलिक सहजता चाहिँ छ। तर त्यो सहजतासँगै नुन र चामल किन्न सक्ने नागरिकले, आय स्तर बनाउन सक्ने नागरिकलाई आर्थिक उपार्जनका कुराहरू, आर्थिक वृद्धि दरका काम चाहिँ अलिक कम भएका छन्। न सरकारको लगानी नभएको पनि होइन, तपाईँको कुखुरा बाँडेका छन्, जस्तै भैँसी बाँडेका छन्, तरकारीका बिउ बाँडेका छन्, ए भयङ्कर गरेछौँ भनेका छन्। 9वटा पालिका अनि जिल्लामा प्रदेशका कार्यालय, सङ्घका कार्यालयले ल आय आर्जन व्यवसायीकरणका लागि थुप्रै बजेट परिचालन छ, तर उपलब्धि भन्ने शून्य जस्तै जस्तै देखिन्छ क्या।
कहिलेकाहीँ बाटैमा बच्चा पाइरहेको सुत्केरी महिलाको व्यथा देखिन्छ होइन? अस्ति तपाईँले एउटा सामाजिक सञ्जालमा हाल्नु भएको थियो, त्यो कुन ठाउँको थियो के अरे, एउटा शवको कङ्काल भेटिएको थियो होइन? सुत्केरीहरूको पीडा चाहिँ के हो अहिले, के सहज हो? अझै पनि यो दुर्गमताले गर्दाखेरि र बाटोघाटोको समस्याले गर्दाखेरि अकालमा ज्यान गुमाउनु पर्ने बाध्यता कतिको छ?
एकदमै यो बाजुरामा त सुत्केरीको लगभग 8 वर्ष यता हेर्ने हो भने 10-12 जना सुत्केरीको मृत्यु भएको रेकर्ड छ। सरकारसँग छैन, तर त्यो कोही बाटोमा कोही काहीँ मरेर कति 12 जनाभन्दा 13 जना जति मान्छे महिलाहरू, सुत्केरी महिलाहरू, गर्भवती महिलाहरूको मृत्यु भएको छ। अहिले पनि सुत्केरी सेवा अथवा कुनै पनि सेवा लिनका लागि एक दिन जानुपर्ने। अहिले वर्षातमा त जस्तै हिमाली गाउँपालिका बिचमा त बाटो समेत बन्द हुन्छ, अनि तिनीहरूले बाटो बोकेर ल्याउनु पर्ने, त्यसपछि समयमा स्वास्थ्य संस्थामा नपुग्ने। अनि अर्को कुरा त्यहाँको स्वास्थ्य संस्थामा पुगे पनि त्यहाँको सीमित स्रोत साधनका कारणले पनि तिनीहरूले समयमै सेवा नपाउँदा धेरैले जीवन मरण अब मृत्यु हुनुपर्ने अवस्था छ। धेरैले जोखिम सर्वसुलभ स्वास्थ्य छँदै छैन नि।
सर्वसुलभ स्वास्थ्य छैन,
अहिले जस्तै कुनै पनि नागरिकलाई अहिले जति जति यो नेपाल सरकारले अथवा यहाँको स्वास्थ्य मन्त्रालय अथवा कुनै पनि निकायले दुर्गमको स्वास्थ्य सेवा एकदम प्रभावकारी छ भन्नु भनेको त्यो वाहियात कुरा हो। जसै जिल्ला अस्पताल बाजुरामा एउटा एमडिजिपी विशेषज्ञ डाक्टर पठाउन सक्दैन नेपाल सरकारले।
छैन त्यहाँ एमडिजिपी होइन जिल्लामा, दरबन्दी छ, मान्छे छैन।
एमडिजिपी छ, जस्तै अब प्रदेशले जस्तै यस्तो एमडिजिपी त छैन, अरू विशेषज्ञ छ, अर्थोपेडिक र अर्थोपेडिक गइसके एउटा स्त्रीरोग विशेषज्ञ हुनुहुन्छ, त्यो चाहिँ उहाँलाई महँगो तलब दिएर राखिएको हो क्या। भनेको के हो, नेपाल सरकारले त्यहाँ त विशेषज्ञ डाक्टर पठाउनु पऱ्यो नि सरकारको नीति नियम अनुसार, त्यो पठाउन सक्दैन भने क्या। त्यो नपठाउँदाखेरिमा त्यहाँले पाउने सेवा सुविधा जनताले सहज रूपले पाउन सकेका छैन नि त। जस्तै अनि त्यसैले सर्वसुलभ स्वास्थ्य सेवा अहिले क्यान्सरको यति यति नि शुल्क गऱ्यो यो गऱ्यो भन्ने छ नि, त्यो किसिमको खालि मार्केटिङ मात्रै हो भन्ने लाग्छ।
गुनासै गुनासाका पोकाहरूका बीचको बहस भयो जस्तो भयो यो होइन? यसको सोल्युसन के हुन सक्ला त्यसो भए प्रकाशजी?
यसको सोल्युसन एउटै मात्रै के हो भने जो सरकार अथवा पोलिटिकल पार्टी अथवा मिडियाकर्मी सबैको आफ्नो ठाउँमा भूमिका छ। जनताको तल्लो तहका जो जनताको नागरिकको मुद्दा र समस्या पहिचान गरेर त्यही अनुसार सरकारले कार्यान्वयन र नीति बनाउनुपर्छ क्या। नीति त संविधानमा सबै कुरा छ, कुनै पनि नागरिक उपचार अभावमा अथवा ज्यान जानुपर्ने स्थिति छैन भने, तर त्यसको कार्यान्वयन पक्ष अथवा तल्लो लेभलसम्म आज कुनै पनि आज केही गाउँ कुपोषणका कारणले बच्चाहरूको मृत्युवरण हुन्छ अझै पनि।
अझै पनि
बाजुरामा भर्खर मात्रै अस्ति मात्रै 3 जनाको एक महिना त 3 जना बच्चाहरूको कुपोषणका कारणले मृत्यु भयो। तर त्यो मृत्यु हुनुको कारण के हो त्यसको एकदम जरोसम्म पत्ता लगाएर त्यसलाई अलिकति त्यसलाई व्यवस्था जस्तै न्यूनीकरण गर्नका लागि नेपाल सरकारले विभिन्न नीति तथा कार्यक्रम तल्लो लेभलमा गर्नुपर्छ। बाजुराको सदरमुकाम मार्तडीमा त्यो नीति कार्यान्वयन भन्दा पनि हिमाली गाउँपालिकाको गुम्बा होस्, समीकाती खापर गाउँपालिकाको मुक्तिकोटमा त्यसलाई कार्यान्वयनमा आउनुपर्छ। तब पो मुक्तिकोटका जनताले कुपोषण सम्बन्धी चेन्ज आयो भने त्यहाँका बालबालिकाले अकालै मर्नु नपर्यो भने तब पो चेन्ज हुन्छ नि त। अब सदरमुकाममा अथवा गाडीको पहुँच भएको ठाउँ, सबै कुराको पहुँच भएको ठाउँमा त्यो ए त्यहाँ छ भनेर त हुँदैन नि त। त्यसैले नेपाल सरकारले कुनै पनि स्थानीय सरकार होस् तल्लो लेभलका नागरिकका मुद्दा सँगै त्यसलाई
सबैभन्दा पहिलो उत्तरदायित्व त त्यहाँका प्रतिनिधिहरूको हो नि त होइन?
प्रतिनिधिको अझ
स्थानीय तहको हो अझ भन्दा, त्यसपछि माथि प्रतिनिधिको हो, प्रदेश पनि छ अहिले त होइन? जवाबदेही बनाउन नसकेका हुन् प्रतिनिधिहरू।
हो। एउटा कुरा के हो भने अहिले धेरै एकदमै आरोप स्थानीय जनप्रतिनिधिहरूलाई लाग्ने भनेको आफ्ना कार्यकर्ताहरू राख्ने, कर्मचारी भर्ती केन्द्र बनाउने, अनि आफ्ना अनुकूललाई ठेका मिलाउने, कोटेसन दिने, तर जनताका मुद्दामा नलाग्ने भन्ने किसिमको केही आरोप छ।
तर बाजुरामा पनि अथवा सबै त्यस्तो छैन, मैले सबै जनप्रतिनिधिमाथि त्यो प्रश्न उठाउन खोजेको होइन, तर जनतालाई जति नागरिकलाई हुनुपर्ने थियो त्यति चाहिँ उत्तरदायी छैन। अर्को पार्टीका नामले पनि विभेद गरिन्छ। एमाले जितेको वा काङ्ग्रेसले जितेको स्थानीय तह छ भने फरक पार्टीको लागि हेर्ने दृष्टिकोण बाजुरामा चाहिँ फरक छ। किनभने बाजुरामा त एक किसिमको चुनावमा धेरै किसिमका गतिविधि हुन्छन्, हजुरहरूलाई थाहै छ।
त्यहाँ त नेताका छोराछोरी भन्दा पनि सर्वसाधारणका छोराछोरी चाहिँ काट्न र काटिन तयार हुन्छन् निर्वाचनमा। किन चाहिँ यस्तो यो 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 कार्यको चाहिँ तपाईँहरू चाहिँ खुलेर निन्दनीय तरिकाले चाहिँ विरोध गर्न सक्नुहुन्न? यो वर्षेनी त्यस्तो भइरहेछ, नेताका छोरा मारिन्छन् कि सर्वसाधारणका मारिन्छन् त्यहाँ वर्ष वर्षै?
पक्कै पनि एउटा एकदम जेन्युन कुरा के छ भने जति पनि बाजुरामा अहिले काङ्ग्रेस, एमाले, माओवादी अथवा कुनै पनि पार्टीमा प्रयोग भइरहेका भनेका गरिबका छोराछोरी हुन्। बाजुरा कुन नेताको छोरो राजनीति गरेर त्यहाँ बाजुरा सदरमुकाममा ढुङ्गा हान्न लागेको हो?
कसैको सिन्दुर उजाडिन्छ, कसैको भाइ उजाडिन्छ, कसैको छोरा उजाडिन्छ, होइन, कसैको काका उजाडिन्छ, कसैको बुवा उजाडिन्छ।
त्यो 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 के भयो भने केही बाजुराको जो राजनीतिक नेतृत्व गरिरहेका छन् नि, उनले आफ्ना छोराहरूलाई कहिल्यै त्यो राजनीतिक भुमरीमा ढुङ्गा हान्नमा, फर्जी भोट हाल्न, बुथ कब्जामा परिचालन भएन।
अहिले विद्यमान राजनैतिक दलका नेता प्रतिनिधिहरूका छोराछोरीहरू त्यहाँ जाँदैनन् होइन निर्वाचन।
त्यो त्यहाँ जाँदैन, एक आध कोही एक दुईजना जालान्, त्यो पनि ठुलो स्वार्थका लागि उनीहरू भोलि मेयर, प्रदेश सांसद, सङ्घीय सांसद बन्ने तरिकाले जान्छन्। नभए तिनका छोराहरू बाजुराका 10 जना नेता, जो 10 जना भित्र पर्ने नेताको छोराको बाजुरामा ढुङ्गा नलाग्यो, त्यहाँ त गरिबका छोरा लगाइएको नि त। गरिबका छोरा किन लगाइयो भने उनीहरूलाई विभिन्न प्रलोभन दियो, तपाईँलाई भोलि जागिर दिन्छु अथवा कुनै ठेका दिन्छु अथवा तपाईँलाई काम दिन्छु भन्ने नाममा आफू बस्ने निर्देशन दिने, गरिबका छोराछोरीलाई ल चुनावमा लडाउने, भिडाउने, मराउने किसिमको त्यो राजनीतिक नेतृत्वले हो।
यो गत सालकै निर्वाचनमा दुईजनाको ज्यान गयो होइन, यो विडम्बना हो।
दुईजनाको मृत्यु भयो, एकदम विडम्बना त्यो जो एकदम
हेर्नुहोस् त, किन बुझ्दैनन् नागरिकहरू यो दलका लागि चाहिँ किन काटाकाट मारामार अहिले पनि यही यो युगमा पनि?
त्यो यस्तो बाजुरामा जति पनि लफेडा, फर्जी मत हाल्ने, बुथ कब्जा गर्ने सर्वसाधारण कसैले गरेको छैन। हामी जतिको शिक्षित अलिकति पढालेखी नै हुन्थ्यो हुने एउटा गोठालो, एउटा कुनै कृषकले कहिले फर्जी भोट हाल्न त्यहाँ लडाइँ गर्न गएको छैन। त्यो किनभने तिनीहरूले अब त्यो पैसाको दममा, शक्तिको दमले म बाजुरामा चुनाव जित्छु भन्ने किसिमको पहिलादेखिको परिपाटी भयो काङ्ग्रेस र एमालेमा खासमा। त्यही परिपाटीमा नेताले निर्देशन दिन्छन्, ए त्यहाँ फर्जी भोट हाल, बुथ कब्जा गर, अनि फलाना ठाउँ गरिसक्यो, 12 बिचमा गरिसक्यो, तिमीहरू किन नगरे हिमालीमा गर्यो भनेर गर्दा गर्दा
उता कङ्ग्रेसले गरिसक्यो, तिमीहरू एमालेका यता नगर्ने, जुधाउने काम भयो।
नगर्ने भन्ने भयो। गत चुनावमा 69को 79को चुनावमा, मक्सिर 4को चुनावमा बाजुराका 79वटा वडा छन्, त्यसमा 80वटा मतदान केन्द्र छन्।
79 मङ्सिर 4
80वटा मतदान केन्द्रमध्ये 26वटा मतदान केन्द्रमा 85% भन्दा बढीमा मत खसियो, जहाँ फर्जी भोट हालियो।
ए
त्यहाँ काङ्ग्रेस र एमाले कार्यकर्ताको सहभागितामा खस्ने सरदरमा 50-60 हुन्। त्यहाँ त कोही मरेका, कोही विदेश गएका, ल 60 होलान्, तर 85% भन्दा बढी मत खसाइयो।
त्यहाँ 85 भयो।
भनेको त्यहाँ त जसले कब्जा गरिसक्यो त्यसले चुनाव जित्ने, अनि त्यो चुनाव जित्ने भएका कारणले राजनीतिक दलका नेतृत्व गर्ने नेता काङ्ग्रेस र एमाले पनि त्यही अनुसारले त्यो काम गर्यो। तर अब हाम्रो धेरै युवाहरू के छ भने 84मा त्यो हुँदैन, निष्पक्ष मतदान हुनुपर्छ भन्ने एउटा तेस्रो पक्ष पनि छ। बाजुराले परिवर्तन चाहिरहेको छ, तर परिवर्तनको भुमरीमा कसरी जाने, कसले फाल्ने भन्ने किसिमको एक्सर्साइज पनि भइरहेछन्।
तपाईँ गाउँ गाउँमा हुनुहुन्छ, रस्ती बस्तीमा जानुभएको छ होइन, अझ भनौँ बाजुराको चाहिँ लोकालिटी सबै राम्रो तरिकाले बुझ्नु पनि भएको छ। तपाईँ पनि के 84को तयारीमा हो?
यो 84को तयारी अहिले मिसन 84 84 भन्ने पनि छन्, तर मैले पनि नहुनुपर्ने कारण के छ त? म पनि तयार हो नि त, होइन? जसै अब म एकदम परिवर्तनका नाममा बाजुरामा तयार हुने युवा म पनि तयार हुन।
तपाईँ च्यालेन्ज गर्न तयार हुनुहुन्छ होइन 84लाई? तपाईँ एमाले हो कि तपाईँ कङ्ग्रेस हो कि तपाईँ राप्रपा हो के अरे रास्वपा हो कि, तपाईँ भित्रै पनि त अन्यलता छ नि त त्यहाँका नागरिकहरूको, प्रकाश सिंह के हो त आखिर भन्ने पनि त छ नि, छैन र?
म बजुरेली हो, मेरो बाजुरा हो जन्मस्थान, म बाजुराको नागरिक हो, म बाजुराबाट मैले नागरिकता लिएको छु। पहिलो म बाजुरा हो, दोस्रो राप्रपा हो कि रास्वपा हो कि काङ्ग्रेस हो कि एमाले दोस्रो हो। विगतमा कुनै म पार्टीमा आस्था भएर कुनै भातृ सङ्गठनमा नेतृत्व गरेर त्यो एउटा पार्ट हो, तर पहिलो त म बाजुराको नागरिक हो नि। नेपाली नागरिकतामा काहीँ काहीँ काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी अथवा रास्वपा लेखेको हुँदैन। त्यसैले म पहिलो नागरिक हो, म स्वतन्त्र नागरिक हो, बाजुराको स्वतन्त्र नागरिक हो। दोस्रो भनेको त्यसपछिको पार्टी,
विगत तपाईँ के हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ त्यो पास्ट भइसक्यो, अब त्यो विगत हो, विगत हो, त्यो छोड्नुभयो त्यो।
त्यो पास्ट हो, विगत पास्ट हो, अब फ्युचर के हुने भन्ने त्यो मैले 83 84मा, म 83मा निर्धारण गर्नु। अब त रास्वपा पनि होइन, म अहिले राप्रपा पनि होइन, म बजुरेली नागरिक हो, म कुनै होइन, बजुरेली नागरिक हो, मेरो बाजुरा
तपाईँ रास्वपा हो त्यसो भए होइन, राप्रपा हो, एमाले, कङ्ग्रेस। कङ्ग्रेसबाट तपाईँलाई टिकटै दिन्न प्रकाशजी होइन, त्यहाँ क्लियर छ, खिचातानी छ। एमालेबाट झन् सम्भावनै छैन, झन् खिचातानी छ।
हो।
अनि तपाईँ स्वतन्त्र लड्नका लागि तपाईँ कतिको तयार हुनुहुन्छ त्यो पछि थाहा होला होइन। त्यसपछि तपाईँ रास्वपा नै त हो नि।
मान्छेले यसरी चाहिँ एजम्पसन गर्न गरिरहेछन् नि तपाईँ।
नै हुन त प्रकाश सिंह रास्वपा हो, रास्वपा हो भन्ने पनि एउटा पाटो छ, नै रास्वपा होइन स्वतन्त्र लड्छ भन्ने पनि छ। अर्को पाटो यो चाहिँ एमाले हो, पूर्व एमाले हो। म 64 अगाडि त नेपाल विद्यार्थी सङ्घ पनि हो नि त 2004। यो पहिला अब काङ्ग्रेस समर्थक हो भन्ने विभिन्न किसिमका टिका टिप्पणी र आरोप छन्। म 83 पछि म एक किसिमको आफ्नो उयो गर्छु। म अहिले 69 वटाका 280 भन्दा बढी टोलमा पुगेर म एक किसिमको स्थानीयसँग जनताहरूसँग समन्वय र छलफल गरिरहेको छु। त्यसो हुँदा म पार्टीभन्दा म पहिलो त बाजुराको नागरिक हो नि, बजुरेली हो नि त।
भनेपछि 84 चाहिँ तपाईँ तयार हुनुहुन्छ होइन?
84 म एकदम तयार छु।
जनताले साथ दिन्छन्,
जनताले त बाजुराका धेरै नागरिकले परिवर्तन गर्न चाहेका छन्। चुनावमा हार जित त्यो तफसिलको विषय हो, आँट गर्नु पनि ठुलो कुरा छ कि त्यो हुन्छ।
बुथ कब्जा हुन्छन्, त्यहाँ मान्छे काटिन तयार हुन्छन्, फर्जी मत हालिन्छ, अनि प्रकाश सिंहले सक्छ त?
त्यो
प्रकाश सिंहलाई युवाले साथ दिन्छन् त?
यो बुथ कब्जा हुन्छन्, फर्जी हुन्छन् भनेर चुप लाग्नु त भएन नि त। हामी जतिका युवाले ए ती कुट्ने हुन्, ती बोलेन हामीलाई भोट हाल्न दिने होइनन्, तिनीहरू लडाइँ हुन्, हाम्रा विभिन्न सूचना संयन्त्रमा बन्देज गर्छन् भन्ने बित्तिकै मैले चुप लाग्ने अवस्था रहँदैन। म एउटा नागरिक, स्वतन्त्र नागरिक, अझ संविधानले दिएको हक अधिकार प्रयोग गरेर मैले पनि आँट्ने हो नि त। अथवा कुनै पनि युवाले बाजुराको परिवर्तन गर्नका लागि चेन्ज गर्ने हो नि। अर्को कुरा, काङ्ग्रेस र एमालेमा अब जिताउनु पर्ने बाँकी को छन्? आगो त एक दुईजनाभन्दा बाहेक सबै जिताइसके नि। उहाँको परीक्षण त सबैको बाजुराका जनताले काङ्ग्रेस एमालेका नेतृत्व गर्नेलाई गरिसकेका छ नि त। अब नयाँ अनुहार ल्याउनु पर्यो, ल काङ्ग्रेस एमाले पनि युवा ल्याउनु पऱ्यो नि त, नयाँ अनुहार ल्याउनु तयार हुनु पऱ्यो नि त। उही लड्ने काङ्ग्रेस एमालेबाट उही बर्दी पाण्डे, जनक गिरी अथवा कविराज पण्डित अथवा मानबहादुर रावल, एमालेबाट लालबहादुर थापा, कर्ण थापा, प्रकाश शाह अथवा ती अनुहार देखिने हो भने चेन्ज के आयो त? अर्को कुरा, उनीहरू लडिरहँदा उनीहरू पनि नेतृत्व अथवा आफ्नो कार्यशैली पनि चेन्ज गर्नुपर्ने स्थिति आउला नि त, होइन? जस्तै आफ्नो पार्टीको भन्ने बित्तिकै, आफ्नो गुटको भन्ने बित्तिकै, काखमा चाहिँ आफ्नै अरू भन्ने बित्तिकै नमस्ते नेताज्यू भने पनि नहेर्ने परिस्थिति सिर्जना। त्यसो हुँदा त्यसैले चेन्ज गर्न एकदम जरुरी छ। 84मा बाजुरामा पनि पक्कै पनि कोही न कोही म जस्ता, म अथवा म नभए म जस्ता धेरै युवाहरू परिवर्तनका लागि उभिनेछन्। त्यसको नेतृत्व
तपाईँ निर्वाचन लड्नका लागि आफूले आफूलाई परिपक्व ठान्नु भएको छ? अब बेस छ?
एक बाजुराकै हकमा 27 वर्षमा सांसद भए, जिल्ला विकास समन्वय सभापति भए, जीविसा पूर्व सभापति भए, देवराज जोशी अहिले पूर्व प्रदेश प्रमुखमा 26-27 वर्षमा सांसद हुनुभएको, अहिले नेकपा एमाले केन्द्रीय सदस्य लालबहादुर थापा 27-28 वर्षमा जिल्ला समन्वय जीविसा सभापति हुनुभएको। अनि हामी त लगभग अब 38-40 पुग्ने उमेरमा अनि हामी तयार छैन, हामी परिपक्व छैन। बरु यो मानेमा हामीले जनतालाई विश्वास दिन सक्ने कि नसक्ने, म बाजुराका लागि परिपक्व छु, म योग्य छु भन्ने चिज चाहिँ ममा निर्भर हो। नत्र हामी जस्तै हुन् कोही यो पुरा गर्वैदेखि पहिलादेखि ए यो नेतृत्व गर्ने भन्ने किसिमको एकदमै निखारिएको व्यक्ति कोही होइनन्। बाजुराको हकमा दुई तिनजना जो अहिलेका केन्द्रीय राजनीतिमा हुनुहुन्छ उहाँहरू पनि त्यसरी आउनु भएन नि त।
तपाईँ यदि निर्वाचनमा होमिनु भयो भने पालिका होमिने कि प्रदेश होमिने कि सङ्घ होमिने कि?
त्यो अब सम्भवतः मैले स्थानीयहरूसँग, मेरो शुभचिन्तकहरू जो मलाई सहयोग गर्ने, जो मलाई सकारात्मक बाटो देखाउनेसँग म सल्लाह गर्छु सबभन्दा पहिला जनताहरूसँग। र मेरो एउटा युवाको ठुलो टिम छ। मैले अरूको जस्तो बाहिर यहाँ सो गरेर ए मेरो टिम यस्तो छ, म मेरो यो छ भन्ने केही छैन। उहाँहरूसँग समन्वय सल्लाह गऱ्यो भने म त्यो अनुसार जान्छु, वा पालिका अथवा सङ्घ, म सम्भवतः सङ्घमा पनि तयार गर्न सक्छु। त्यसैले त्योभन्दा पहिला म तयार हुनुभन्दा त्यहाँका स्थानीयसँग मैले छलफल, मैले 83को फर्स्टमा त्यो छलफलको चरणमा जान सक्छु। त्यो विभिन्न किसिमका छलफल पछि मात्र म अनि हाम फाल्छु।
पैसा कहाँबाट ल्याउनुहुन्छ? निकै ठुलो खर्च हुन्छ नि निर्वाचनमा, होइन?
अब यो पैसाले मात्र हाम्रो एउटै कुरा के हो भने पैसाले हामी चुनाव लड्दैनौँ होला।
आर्थिक कहाँबाट जुट्छ?
हामी परिचालन हुने खर्च आफ्नो पाटो होला। मैले करोड खर्च गरेर फलानु बुथमा 10 लाख दिएर अथवा 15 लाख दिएर म चाहिँ गर्दैन।
बद्री पाण्डेजीले करोडौँ खर्च गरेर जितेको भन्ने हल्ला छ बजार।
हो, उहाँहरूले जित्यो होला, एमाले पनि त्यति खर्च गरेर उहाँहरूको विषय हो होइन, उहाँहरूको अब त्यो त उहाँहरूको विषय, उहाँहरूको पार्टीलाई उहाँहरूलाई थाहा होला।
कर्णजीहरूले पनि ठुलै खर्च गर्नुभएको छ।
तर हामी चाहिँ जनताको साथले चुनाव लड्ने हो कि हामी कसै त्यो पैसा खर्च गरेर त्यहाँ फर्जी भोट हालेर कसैलाई कुटेर कसैलाई मारेर चुनाव जित्ने होइन। हामी चुनाव लड्ने भनेको जनताको स्वतःस्फूर्त मतदान मताधिकार प्रयोग गरेर हामी त्यो तरिकाले हामी चुनाव लड्ने। त्यसका लागि हामीले पैसा धेरै खर्च गर्नुपर्छ भन्ने छैन। हामी कसैलाई भोट किनेर हामी पैसामा भोट किन्दैनौँ। हामी जनताको मन जितेर हामी चुनाव लड्ने हो। जितौँला 84मा हराउला, बरु मलाई 100 जनाले पत्याउला, 89 आउला, 89मा 200ले पत्याउला, त्यो तपसिलको विषय हो। तर हाम्रो एजेन्डा क्लियर हुन्छ, हाम्रो उद्देश्य क्लियर हुन्छ र हामी त्यो तरिकाले जान्छौँ। त्यसैले हामी पैसा खर्च गरेर केटाहरू लगाएर हामी त्यो कहिल्यै गर्दैनौँ।
अन्त्यमा केही भन्नु छ जाँदा जाँदै?
जाँदा जाँदै यो विशेष त यो टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सबैभन्दा पहिला म के भन्न चाहन्छु भने यो राजनीति राजनीति हाम्रो पहिलो मान्यो कि पहिलो भनेको गाउँ समाज हो, दोस्रो राजनीतिको। त्यसैले म के भन्न चाहन्छु भने पहिलो हाम्रो गाउँ समाज परिवारलाई हामीले हेरेर त्यो तरिकाले हामीले अगाडि प्लान बनाउनुपर्छ। अनि अर्को म समाजसेवा पनि पत्रकारिता गरेको हिसाबले कुनै दुःख पीडा पर्दा हाम्रो काठमाडौँमा पनि संस्था छ, हामी बाजुरा छ, हामी थुप्रै ठाउँ अहिले देशभरि हामीले सहयोग गरिरहेका छौँ। दुःख पीडा पर्दा हामी एक बोतल पानी किन नहोस् सपोर्ट गर्न सक्छौँ, हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र अन्तमा फेरि पनि अबको हामीले युवाले परिवर्तन चाहनुपर्छ। परिवर्तन यस्तो परिवर्तन गर्नुपर्छ कि सकारात्मक दृष्टिकोणका साथ। हामी त गाली दिएर माइतीघर बन्डेलामा ए फलानु केपी चोर देउबा चोर भन्ने भन्दा पनि हामीले अब समाज कसरी चेन्ज गर्ने, मन परिवर्तन, जस्तै समाज पनि परिवर्तन गर्नका लागि, जस्तै अघि पैसाको कुरा गर्नुभयो नि, पैसाले चुनाव लड्ने हो नि त, जनताको मन जितेर
मन परिवर्तन र मत परिवर्तन अबको आवश्यकता होइन। तर जनताले चाहिँ पैसामा बिक्छन् भन्ने आरोप छ क्या ग्रामीण क्षेत्रतिर, होइन?
यस्तो हो।
भात मासु भात मासु भात भन्ने शब्द चाहिँ निकै ट्रेन्डिङ छ अहिले, त्यसलाई हटाउन सकिएन क्या।
यस्तो त्यो एकदम त्यो किन भयो भने नेताहरू चुनावभन्दा बाहेक अरू बेला गएन नि त। अनि चुनावको बेला अब उनीहरूबाट पाएपछि पैसा पनि खानु पर्यो, मासु भात पनि खानु पर्यो,
त्यो मान्छे केन्द्रमा बसेर कमाउनु पर्यो नि त, त्यहाँ खर्च गर्नलाई त फेरि भ्रष्टाचार गर्नु पर्यो, तयारी गर्नु पर्यो।
त्यो गर्नु पर्यो। त्यो हिसाबले नागरिकले जनता नेताप्रतिको विश्वास भन्दा पनि विश्वासतिर गयो क्या। त्यसैले हामीले के हो भने जनतालाई विश्वास
जनतालाई जसले जति धेरै खर्च गर्दैछ त्यसले उति धेरै भोलि भ्रष्टाचार गर्छ भन्ने कुरालाई बुझाउन सकिएन क्या।
एकदम एकदम, जसै कुनै नेताले 2 करोड खर्च गर्यो, 2 करोड त असुल गर्नु पर्ला नि त।
त्यो त उठाउँछ भोलि आएर काठमाडौँ आएर, अनि उहाँ कहाँ जान पाउँछ त गाउँमा?
त्यसैले हामी के हो भने, म के हो भने पैसा खर्च गरेर होइन, हामी चाहिँ जनताको समुदायको मन जितेर समुदायले भनेअनुसार ल प्रकाश सिंह योग्य छ कि छैन भन्ने किसिमको जनतामा बनाइसकेपछि त्यो तरिकाले लड्ने हो नि त। पैसा दिएर कसैले 1 करोड खर्च गरेर चुनाव जित्ने कल्पना चाहिँ 84मा नगरे हुन्छ। बाजुरामा धेरै काठमाडौँमा युवाहरू छन् जो स्वतन्त्र युवाहरू छन्, ती युवाहरू पक्कै पनि परिवर्तन चाहिरहेका छन्। हामी ती युवाहरूको साथ र सहयोगमा हामी अगाडि बढ्नेछौँ। 84मा हामी परिवर्तन चाहनेमा हामी लाग्नेछौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयका लागि। अझ बाजुराको भुइँ मान्छेलाई यहाँ ल्याएर यो एउटा राष्ट्रिय टेलिभिजन अवसर दिनुभयो, विशेष त हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you. दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा हामीले विशेष गरी आज क्षेत्रीय हिसाबको बहस गऱ्यौँ। बाजुराको समस्या, पीडा र त्यहाँका रस्ती बस्तीका भावनाहरूलाई चाहिँ टेलिभिजनमा उतार्ने प्रयत्न गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।